नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट बीपीजीमा। नेपाली सेयर बजार तथा आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा एकदमै महत्त्वपूर्ण भिडियो पनि आज तपाईहरुको लागि हामीले लिएर आइसकेका छौँ। आज चाहिँ म नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ निष्कासन भएको छ आजदेखि र यो आइपिओ हामीले कति किताका लागि आवेदन दिने, यो आइपिओको आवेदन चाहिँ हामीले कहिलेसम्म कहिलेदेखि दिन सकिन्छ र यो कम्पनीको आइपिओको मूल्य कतिसम्म पुग्न सक्छ, कति किताका लागि हामीले आवेदन दिने, कति किता यो कम्पनीले आइपिओ खुलाएको थियो र यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, कम्पनीको मुनाफाहरू के कस्ता रहेका छन् र यो कम्पनीको भावी योजना तथा रणनीतिहरू कस्ता रहेका छन् त हामीले आइपिओ भरे बापत उठाएको पैसा यो कम्पनीले के कस्ता काममा लगानी गर्दैछ तथा यो कम्पनीको वित्तीय अवस्थाको बारेमा विविध विषयहरू लिएर आजको यस भिडियोमा म उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि भिडियो आधा हेर्नुभयो भने तपाईले यो कम्पनीको बारेमा पुरा जानकारी लिन सक्नुहुन्न र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि हामी यस्तै महत्त्वपूर्ण भिडियोहरू हजुरहरूको लागि लिएर आइरहने गर्छौँ। र भिडियोलाई अब कति पनि ढिलो नगरी सुरु गरौँ। नेपाल माइक्रो इन्सुरेन्सले आज अर्थात् फागुनको 11 गते आइतबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 75 करोड रुपैयाँको 30% हुन आउने 22 करोड 50 लाख रुपैयाँको 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 2,25,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। कम्पनीले आफ्नो कर्मचारीका लागि 67,500 किता र सामूहिक लगानी कोषहरूलाई 1,12,500 किता सेयर निष्कासन गरी यो पनि बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा बाँकी रहेको 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो, जुन चाहिँ आजदेखि हामीले आवेदन दिन सक्छौँ। र यो कम्पनीको आइपिओमा कहिलेदेखि कहिले आवेदन दिन सकिन्छ र कसरी आवेदन दिने भन्ने बारेमा पनि म तपाईलाई जानकारी गराउँछु। कम्पनीले आज अर्थात् फागुनको 11 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको आइपिओमा फागुनको 16 गतेसम्म आवेदन दिन सकिनेछ। तपाई हामीले फागुनको 16 गतेसम्म आइपिओमा आवेदन दिन सक्छौँ र त्यो अवधिसम्ममा पनि माग अनुसारको आवेदन परेन भने चाहिँ हामीले फागुनको 25 गतेसम्म आवेदन दिन सक्छौँ। तर यो अवस्था एकदमै कम्ती हुन्छ, हुँदैन भन्दा पनि हुन्छ। त्यही भएर हामीले 11 गते आजदेखि चाहिँ फागुनको 16 गतेसम्ममा आवेदन दिइसक्नुपर्ने अवस्था हामीले देखिरहेको छौँ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट चाहिँ आवेदन दिन सकिनेछ। यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। तपाईँले घरबाटै पनि आवेदन दिन सक्नुहुन्छ मेरो सेयर छ भने। यदि छैन भने नजिकैमा रहेको ब्याङ्कमा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ आइपिओमा कति किताका लागि आवेदन दिने त भन्दा कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। तपाईँले थोरैमा पनि 10 किताका लागि आवेदन दिनुपर्नेछ र धेरैमा 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नुहुन्छ। तर तपाईँले 10 किता 20 किताभन्दा बढी आवेदन नदिएकै राम्रो। यो कम्पनीमा त 10 किताभन्दा बढी आवेदन दिन आवश्यक छैन, किनभने आइपिओमा एप्लाई गर्ने धेरै हुन्छन्। त्यही भएर हामीलाई 10 किता पनि नपर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ 10 किता मात्र आवेदन दिनुहोला, किनकि तपाईँको पैसा होल्ड भएर बस्ने कारण हुन्छ। यो कम्पनीको आइपिओ बाँडफाँड प्रचलित धितोपत्र निर्देशिका तथा बाँडफाँड नियमावली 2074 सम्बन्धी व्यवस्था अनुसार गरिएको छ भने मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथाद्वारा हुनेछ। यो कम्पनीको आइपिओमा चाहिँ गोला प्रथाद्वारा बाँडफाँड हुनेछ, किनकि यो कम्पनीको आइपिओ 1,84,500 आवेदकले 10 किताका दरले आइपिओ पाउनेछन्। भनेपछि आवेदन दिनेको सङ्ख्या धेरै हुन्छ र यो कम्पनीको आइपिओ चाहिँ जम्मा 1,84,500 जनाले मात्र 10 किताको दरले प्राप्त गर्ने भएको हुनाले 10 किताभन्दा बढी आवेदन नदिएकै राम्रो। 11 गतेदेखि 16 गतेसम्ममा आवेदन दिइसक्नुपर्ने छ तपाई हामीले। यो कम्पनी कस्तो कम्पनी हो त र यो कम्पनीको रेटिङ कस्तो छ त भन्दा साधारण सेयरका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 मा भएको व्यवस्था बमोजिम कम्पनीको इन्स्योर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेड काठमाडौँबाट रेटिङ गराइएको हो र केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB ensure rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व समयमा नै पुरा गर्ने सम्बन्धमा मध्यम रूपमा जोखिम रहेको भन्ने चाहिँ जानकारी गराएको छ। र केयर रेटिङ नेपालले कम्पनीलाई 2081 भदौ 7 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड चाहिँ प्रदान गरेको थियो। सो रेटिङको अवधि एक वर्ष अर्थात् भदौ 6 गते 2082 सम्ममा चाहिँ हुनेछ। यो गराएको रेटिङ चाहिँ 82 साल भदौ 6 गतेसम्म हुनेछ। र यो कम्पनी चाहिँ कस्तो कम्पनी हो त भन्दाखेरि Nepal micro insurance limited company ऐन 2063 बमोजिम विक्रम सम्वत 2079 पुसको 8 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो। र मिति 2079 चैतको 27 गतेका दिन नेपाल बीमा प्राधिकरणबाट लघु निर्जीवन बीमा सम्बन्धी कारोबार गर्न इजाजत पत्र प्राप्त गरी लघु निर्जीवन बीमा कम्पनीको हैसियतले 2080 वैशाखको 26 गतेदेखि लघु निर्जीवन बीमा सम्बन्धी कारोबार सञ्चालन गर्दै आइरहेको छ यो कम्पनीले चाहिँ। र यो कम्पनीको कार्यालय भने भरतपुर महानगरपालिका वार्ड नम्बर 1 चितवन जिल्लामा रहेको छ। साथै कम्पनीको प्रादेशिक कार्यालय गैरधारा महामती भवन काठमाडौँमा रहेको छ। र यो कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य चाहिँ के कस्तो रहेको छ भन्दा कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्य अनुरूप गर्नुपर्ने कार्यहरूका लागि आवश्यक पुँजी सङ्कलन गर्नका लागि र सञ्चालक समितिमा चाहिँ सर्वसाधारणको समेत प्रतिनिधित्व गराउनका लागि चाहिँ कम्पनीले आइपिओ जारी गर्नु परेको भनेर जानकारी गराएको छ। यसका साथै कम्पनीले आफ्नो सेवा विस्तार गर्ने क्रममा बीमा व्यवसायको जोखिम धारणा क्षमता बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न पनि कम्पनीले आइपिओ निष्कासन गरेको हो। र यो कम्पनीको आइपिओबाट प्राप्त रकम चाहिँ कहाँ प्रयोग गरिन्छ त, के कस्ता काममा यो कम्पनीले आइपिओबाट प्राप्त गरेको रकम चाहिँ लगाउँछ भन्दा साधारण सेयर निष्कासन गरी प्राप्त पुँजी कम्पनी ऐन, बीमा ऐन तथा अन्य प्रचलित कानुनका अधीनमा रही कम्पनीको व्यावसायिक प्रयोजनमा उपयोग गरिने भनेर जानकारी गराएको छ। यसै गरी चाहिँ नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको नयाँ लगानी निर्देशिकाले विभिन्न पूर्वाधारजन्य क्षेत्रहरू तथा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानीको अवसरहरू प्रदान गरेकोले यस्तो क्षेत्रहरूमा लगानी विस्तार गर्नका लागि उक्त रकम उपयोगिता हुने भनेर चाहिँ जानकारी गराएको छ। र यो कम्पनीको वित्तीय अवस्था चाहिँ कस्तो रहेको छ? आर्थिक वर्ष 2079-80 मा कम्पनीको सञ्चित मुनाफा 17,99,000 रुपैयाँ। यस्तै गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको यस्तो मुनाफा 30,88,000 रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 62,09,000 रुपैयाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ भने आगामी आर्थिक वर्षमा 1,09,29,000 रुपैयाँ सञ्चित मुनाफा कमाउने प्रक्षेपण गरेको छ यो कम्पनीले। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 7 जना सञ्चालक सदस्य रहेको सञ्चालक समिति गठन हुने व्यवस्था रहेको छ र चाहिँ त्यही अनुसार चाहिँ यो सञ्चालक समिति चाहिँ निर्माण भएको छ। र यो कम्पनीको भावी योजना तथा रणनीतिहरू बीमा सेवालाई समाजका हरेक समुदायका व्यक्तिहरूसम्म विस्तार गर्ने, गुणस्तरीय लघु बीमा सेवा प्रदान गर्ने कार्यमा प्रयासरत रहने कम्पनीको भावी योजना रहेको छ। र तपाईँ हामीलाई लाग्ने मुख्य विषय भनेको यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ त, यो कम्पनीले चाहिँ ओपनिङ रेन्ज कति प्राप्त गर्छ त भन्ने हो। र यो कम्पनीको सबै नेटवर्थका आधारमा हेर्ने हो भने आर्थिक वर्ष 2079-80 मा कम्पनीको वास्तविक प्रतिशत नेटवर्थ 100 रुपैयाँ 80 पैसा रहेको छ। यस अनुसार चाहिँ नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 100 रुपैयाँ 80 पैसादेखि 3 गुणासम्म हुन आउने 302 रुपैयाँ 40 पैसासम्मको ओपनिङ रेन्ज चाहिँ प्रदान गर्ने देखिन्छ। हस् त, मैले चाहिँ तपाईहरुलाई आज नेपाल माइक्रो इन्सुरेन्सको आइपिओको बारेमा सबै जानकारी दिएँ। तपाईले आइपिओमा आवेदन दिनु अघि चाहिँ यो कम्पनी कस्तो छ त भनेर यो भिडियो हेरिसकेपछि सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले आशा लिएको छु। भिडियो उपयोगी भयो भने एउटा कमेन्ट, लाइक र सेयर गर्न भने नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनभने यस्तै उपयोगी भिडियोहरू म हजुरहरूको लागि लिएर आइरहनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।